दर्शक महानुभावहरू, यस समय हामी नेपाली इसाई चलचित्र 100 डेज अर्थात् सयौँ दिन नामक चलचित्रका टिमहरूसँग हामी छौँ। उहाँहरूसँग हामी यो चलचित्रको बारेमा केही जानकारी लिनको निम्ति हामी यसरी उहाँहरूलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। यो समय हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
म यस चलचित्रका नायक निर्देशक अरुण जङ शाहीबाट म प्रश्न सुरु गर्नेछु। यो 100 डेज अर्थात् 100 दिन किन अलिकति यो अलिकति नाम पनि अलिकति हामीले समसामयिक रूपमा हामीले धेरै मुभीहरू हेर्दै आउँदाखेरि चाहिँ अलिकति कता न कता छोइएको बाइबलसँग सम्बन्धित हामीले हेर्न पाउँथ्यौँ। अलिकति यो पृथक फरक चाहिँ कसरी रहन आयो?
हजुर, सर्वप्रथम त हजुरको मिडियालाई धेरै धन्यवाद, हामीलाई यसरी निमन्त्रणा गरिदिनु भयो। केही शब्दहरू हामीले बोल्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। यो 100 डेज भनेर राख्नुको अर्थ चाहिँ खास के हो भन्दाखेरि सबैले होइन, अब क्रिस्चियन मुभी भन्ने बित्तिकै क्रिस्चियन बाइबलबाटै नामहरू लिएर त्यो तरिकाको कुराहरू गर्छन् होइन। तर हामीले चाहिँ हाम्रो उद्देश्य भनेको क्रिस्चियनहरूलाई मात्र होइन, हामी जहिले पनि फिल्महरू बनाउँछौँ होइन, बनाउँदाखेरि हाम्रो उद्देश्य चाहिँ सेकुलर मान्छेहरूको लागि पनि, अन्य जातिहरूको लागि पनि हो। त्यसले गर्दाखेरि अलि नामलाई थोरै डिफ्रेन्स दिनु सक्यौँ भनेदेखि मान्छेले अलिकति क्युरियोसिटी हुन्छ कि कस्तो खालको होला, के होला त्यो भन्ने बित्तिकै हामीले हाम्रो अन्य जाति साथीहरूलाई पनि ल है यसरी यसरी फिल्म बनेको छ आऊ भनेर हामीलाई सजिलो भयो नि त। अनि उहाँहरू आउने इच्छा गर्नुहुन्छ। त्यसरी नै ती कुराहरू कतिवटा कुराहरू सोच गरेर अनि हामीले चाहिँ अलिकति फरक तरिकाले यसलाई तयार गरेका छौँ।
यो 100 डेज चाँडै
चाहिँ जति नै घमण्ड गरे पनि लास्टमा चाहिँ हरेक जिब्रोले हरेक मानिसले चाहिँ यीशुको नाममा घुँडा टेक्नुपर्छ भन्ने सन्देश चाहिँ मुभीले दिएको छ। अनि यसमा चाहिँ मैले पहिलोचोटि गरेको मुभी, योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोहरू, सर्ट मुभीहरू त मैले धेरै गरेँ। अनि यो चाहिँ मुभी चाहिँ मेरो पहिलोचोटि मैले गरेँ। अनि मुभी गरेको मलाई एकदमै खुसी लागेको छ, आशिष मिलेको छ मुभीबाट। अनि यो मुभीले मलाई आशा छ, यो मुभीले मलाई धेरै अगाडि बढाउँछ, उठाउँछ होइन यो मिडिया लाइनमा। अनि मुभी एकदमै राम्रो बनेको छ। अनि मेरो एक्टिङहरूलाई पनि धेरै मेरा शुभचिन्तकहरूले, मेरा साथीहरूले मेरो एक्टिङलाई मन पराइदिनु भएको छ। र कृपया एकचोटि तपाईँहरू हाम्रो साउन 19 गते मुभी रिलिज हुँदैछ, कृपया एकचोटि आएर हेरिदिनुहोस् अनि हामीलाई अझै अगाडि बढ्नको लागि हौसला दिनुहोस् भन्न चाहन्छु।
यस्तै गरी हाम्रो बिचमा हुनुहुन्छ अर्को हाम्रो कलाकार मित्र हुनुहुन्छ। म तपाईँलाई पनि स्वागत गरेँ।
धन्यवाद।
हजुर, यहाँले चाहिँ कस्तो अभिनय, कुन के क्यारेक्टर निभाउनु भएको छ अथवा यो फुल मुभीको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ यस 100 डेज मुभीमा हजुरको अब मैले पास्टरको भूमिका निभाएको छु र मेरो श्रीमतीले चाहिँ वकिलको भूमिका निभाएको छ। अनि अब हामी दुवैजना मिलेर जो होस् अब नेगेटिभ भन्दा पनि पोजिटिभ जुन बाइबलको ग्रन्थमा लेखेअनुसार जस पोजिटिभ भूमिका जो सबैलाई राम्रो भूमिका निभाउनको लागि एउटा प्रोत्साहन गरेको छ यसमा।
तपाईँको नाम?
मेरो नाम रामकुमार बिहारी।
धन्यवाद। म यस चलचित्रकै निर्देशक अर्थात् नायकसँग कुरा गरिरहेको छु यो समयमा। खास 100 डेज चाहिँ के हो, त्यसले चाहिँ के सन्देश दिन खोजेको छ समग्रमा भनिदिनु न।
के अरे अहिले मैले सबै कुरा भन्नु म अलिक कम मान्छे कम
जति भन्न मिल्छ त्यति चाहिँ भनिदिनु होला।
अनि यो एउटा अठोट बोकेर हिँडेको हुन्छ होइन, कि 100 दिनमा चाहिँ समबडी चाहिँ होइन कसैको जीवन परिवर्तन हुन्छ कि भन्ने कुरालाई चाहिँ एउटा अठोट बोकेर हिँडेको हुन्छ र त्यो चाहिँ अन्तमा गएर हुन्छ। यसको म्यासेज नै यही हो।
यो 100 डेज तयार हुँदासम्मको जुन सुटिङदेखि लिएर अहिले जुन पोस्ट प्रोडक्सनको समयसम्ममा के कस्तो चुनौतीहरू सामना गर्नुभयो?
बनाउने क्रममा चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ। किन भन्दाखेरि यो बनाउने सुटिङको क्रममा मैले भने जस्तो राम्रो कलाकारहरू भेटेँ र उहाँहरूले मलाई फुल सपोर्ट फिल्डमा होइन, फुल सपोर्ट गर्नुभयो। कोही कलाकारहरू पनि त्यस्तो अहमता भएको कलाकारहरू थिएन, जसले गर्दाखेरि चाहिँ मलाई यो फिल्म बनाउनलाई चाहिँ एकदमै सजिलो भयो भनौँ न। अनि हाम्रो टेक्निकल पक्ष पनि राम्रो थियो, जसले गर्दा हामीले फिल्म बनाउँदाखेरि बनाए जस्तो पनि लागेन कि, एकदम सजिलो प्रकारले हामीले फिल्मलाई सकायौँ होइन। अब चुनौतीको कुरा भन्दाखेरि मैले यो मेरो 11औँ प्रस्तुति हो। म सेकुलर फिल्ममा पनि काम गर्छु, गस्पल फिल्ममा पनि काम गर्छु होइन। अनि बनाउने क्रममा अब जुन कति राम्रो कुराहरू हुँदै गएको छ अहिलेसम्मको होइन, तर अहिले आएर चाहिँ कस्तो भन्दाखेरि यो पोस्ट प्रोडक्सनको कुरा छ, यसमा चाहिँ हामी यो क्रिस्चियन क्षेत्रमा अलिकति गाह्रो कुराहरू छ दुई चारवटा, जुन कुरा चाहिँ अब हामीलाई अलिकति सपोर्टको कुराहरू हाम्रै सेक्टरको मान्छेहरूबाट त्यति पोजिटिभ सपोर्ट छैन, जुन चाहिँ हाम्रो अरू पनि फिल्म मेकरहरूलाई थाहा छ होला यो कुरा होइन। म चाहिँ personally as a film maker के भन्न चाहन्छु भन्दाखेरि स्पेसली हाम्रो चर्च लिडरहरूलाई अनि हाम्रो चर्चको विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, जब हामी यत्रो मेहनत गरेर यसरी बनाएको हुन्छौँ, यत्रो समय लगाएर आफ्नो एउटा लगानी गएको हुन्छ त्यसमा होइन, त्यो बनेपछि उहाँहरूले पनि अलिकति पोजिटिभली हेरेर फिल्म राम्रो बनोस् या नबनोस् होइन, म्यासेज त के न के त अवश्य गएको हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँहरूले पनि ओहो हाम्रो आफ्नै मान्छेहरूले यसरी फिल्म तयार गरेको छ, हामीले उहाँहरूलाई यो कुरामा इन्करेज गर्नुपर्छ, उहाँलाई हामीले अझै प्रोत्साहन दिएर अगाडि बढाउनलाई हामीले सहायता गर्नुपर्छ। एउटा सानो सपोर्टले उहाँहरूको एउटा भनौँ न ठुलो कुरामा आशिष हुन्छ भनेदेखि हामीले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, पास्टर लिडरहरूले चाहिँ यो चाहिँ एकदमै विचार गरिदिनु भयो भने हामी हरेक क्रिस्चियन फिल्म मेकरहरूलाई चाहिँ एउटा हौसला मिल्छ जस्तो लाग्छ।
अब चाँडै नै यो मुभी रिलिज हुँदैछ, त्यसको बारेमा पनि भनिदिनु न, कहाँ हुँदैछ, के हुँदैछ भन्ने बारेमा।
हजुर, यही श्रावणको 19 गते शनिबारको दिन हाम्रो यो जावलाखेलको स्टाफ कलेजमा हामी 3टा सो गर्दैछौँ। बिहान 9:30 बजे, दिउँसो 2 बजे र अपराह्न 4 बजे। र आशा छ हजुरहरूले आउनुहुन्छ, मन पराइदिनुहुन्छ होइन, हाम्रो कोसिसलाई उत्साह दिनुहुन्छ ताकि हामीले फेरि योभन्दा अझ राम्रो बेटर मुभीहरू बनाउन सकौँ। यसमा तपाईँहरूकै हात छ, मतलब तपाईँहरूले नै हौसला दिएपछि हामी अगाडि बढ्ने हो। र यसमा साथीहरू
हजुरको किनभने हामी सबैजना प्रभुको योजनामा हिँडेका हुन्छ। प्रभुको योजनामा हिँड्दाखेरि हामीले कसैले पनि कसैलाई रोमेट गर्ने किसिमको अब कुनै वचन पनि नबोलौँ, अरूलाई पनि त्यस्तो किसिमको भावना नपोखौँ। मेरो धारणा चाहिँ यही छ। किनभने हामी हिँड्नु नै हामी सबैजना प्रभुको योजनाले गर्दाखेरि अहिलेसम्म हामीले नयाँ जीवन पाएका छौँ, खुसीको मौकाहरू पाएका छौँ। यो खुसीको मौकामा चाहिँ अझ कसैले अलि नराम्रो बोल्छ भने त्यस्तो मान्छेलाई चाहिँ होइन यस्तो बोल्नु हुँदैन, अझ प्रभुको त महिमा गर्नुपर्छ भन्ने धारणा राख्नुपर्छ भन्ने मेरो धारणा छ।
एकअर्कालाई सहायता गर्नुपर्ने।
सहायता गर्नुपर्छ।
अनि हाम्रो उहाँलाई।
राकेशजी के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने क्रिस्चियनले चाहिँ क्रिस्चियन फिल्म हेर्दैन है, क्रिस्चियनले चाहिँ क्रिस्चियनलाई नै महत्त्व दिँदैन। अनि यीशु क्रिस्टले चाहिँ मेरो अनुकरण गर भन्नुभएको छ। अनि कति समयमा क्रिस्चियनले फिल्म बनाउँछ लगानी गरेर भइ नभई होइन, दुःख कष्टसँग, अनि क्रिस्चियनले नै त्यो क्रिस्चियन फिल्म हेर्दैन। अनि मण्डलीहरूमा गयो भने कति ठाउँमा पोस्टरहरू टाँस्नु नदिने, अनि कति ठाउँमा चाहिँ फिल्म चाहिँ मेरो चर्च चाहिँ फिल्म हल होइन भन्ने कुराहरू कति हाम्रो पास्टर गुरुआमाहरूबाट पनि सुनेको छ। अनि होसेको पुस्तकले के भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ है। अनि कति समयमा ज्ञान बुद्धिको कमीले गर्दा पनि त्यस्ता कुराहरू आउँछ। अनि म चाहिँ के भन्न चाहन्छु, क्रिस्चियनले चाहिँ क्रिस्चियन फिल्मलाई चाहिँ महत्त्व दियो भने चाहिँ सुसमाचार सुन्न चाहिँ कोही पनि वञ्चित हुँदैन, सुसमाचार सुनाउनु चाहिँ सजिलो हुन्छ है। अहिलेको उसमा हेर्दाखेरि बाइबल पल्टाएर कसैलाई सुसमाचार सुनायो भने उसले सिधै गालमा पड्काइदिन्छ। अनि मैले अस्ति एक परिवारलाई पनि, मेरो श्रीमतीले पनि मानिसलाई चाहिँ फिल्मद्वारा चाहिँ बगाउन सकिन्छ, फिल्मद्वारा चाहिँ सुसमाचार बुझाउन सकिन्छ। किनभने अहिले डाइरेक्ट रूपमा चाहिँ सुसमाचार सुनाउनु भने हामीले बाइबल पल्टाएर केही कुरा बतायो भने चाहिँ उनीहरू चाहिँ हामीमाथि खनिन सक्छ नि। फिल्मद्वारा पनि मान्छेले धेरैलाई प्रभुलाई चिन्न सक्छ। अनि क्रिस्चियनले चाहिँ क्रिस्चियन फिल्मलाई चाहिँ महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि विशेष गरी हाम्रो नेपाल देशमा रहेको पास्टरहरू अनि अगुवाहरू अनि क्रिस्चियन महासङ्घहरूले चाहिँ इसाई फिल्मलाई पनि एउटा महत्त्व दिनुभयो भने महत्त्व दिनुभयो भने चाहिँ नेपालमा सुसमाचार सुनाउनको लागि देशमा जस्तै कानुन ल्याए तापनि फिल्मले चाहिँ एउटा
आजभोलि हामी मिडियाकर्मी भनौँ अथवा फिल्मीकर्मीहरूलाई चाहिँ फिल्म बनाइसकेपछि पनि एउटा मण्डली कमिटीले सेन्सर गर्ने अवस्थाहरू पनि हामीले थाहा गरेका छौँ। अनि के यसमा त्यस्तो त पक्कै छैन होला एउटा इसाई मुभी भएको कारणले गर्दाखेरि यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा चाहिँ अब अहिलेसम्म क्रिस्चियन फिल्महरू लगभग कति 9वटा जस्तो बनायो होला मैले। त्यस्तो खालको कुराहरू चाहिँ अहिलेसम्म हाम्रो मिडियामा चाहिँ आइपुगेको चाहिँ छैन। यदि आयो भने म चाहिँ त्यो कुरालाई एकदमै इन्कार गर्छु है, पर्सनली भन्नुपर्दाखेरि। किनभने सेन्सर गर्नु एउटा मुभी रेडी भइसकेपछि हामीले क्रिस्चियन मुभीमा त पक्कै पनि नराम्रो कुरा त राख्दैनौँ होइन, राम्रै कुरा र राम्रै म्यासेजै राखेर बनाएको हुन्छौँ नि त। अनि प्रार्थनासहित गरिन्छ, स्क्रिप्ट पनि प्रार्थनासहित लेखिन्छ, जब सुटिङमा गइन्छ फिल्डमा पनि प्रार्थनासहित काम गर्ने हो। भनेपछि त्यो अलरेडी प्रभुबाट सेन्सर भइसकेको हुन्छ कि। त्यसमा हाम्रो यहाँ अब संसारको मान्छेबाट सेन्सर गरेर होइन त्यो सबै गरिरहनु चाहिँ मलाई चाहिँ आवश्यकता जस्तो लाग्दैन। यदि कोही पास्टर लिडरले मेरो फिल्मलाई तपाईँको फिल्मलाई पहिला म मेरो चर्चमा सेन्सर गर्छ कमिटीले भन्छ भने म त्यो फिल्म ठाउँमा फिल्म देखाउँदिनँ। जस्तो फर इक्जाम्पल अहिले मैले जुन हलमा गर्दैछु नि, यो सबैको लागि हो होइन, सबैको लागि हो। किन भन्दाखेरि जब मैले कुनै हलमा गर्छु एभ्रीबडी can कम के, जुनै पनि चर्चको मान्छे आउन सक्छ। तर मैले कुनै मण्डलीमा गर्छु भनेदेखि त्यो मण्डलीलाई अर्को मण्डलीले मन पराएको हुँदैन, अनि त्यो आउनै चाहँदैन, त्यतातिर नजाउँ होइन, त्यो धेरै छ त्यस कुराहरू। तर म चाहिँ सो गर्छु त यसरी गर्छु, चाहे म त्यसमा घाटा लसमा गएर गरौँ, किनभने मलाई त म्यासेज दिनु छ, सबैले देखाउनु छ। र मेरो टार्गेट भनेको म
हाम्रो यो सुसमाचारको लागि मिडिया चाहिँ के हो?
हाम्रो मिडियाको मेन, हामीले मिडिया खोल्नुको उद्देश्य चाहिँ हामी new comers, new faces, new ट्यालेन्टहरूलाई हामीले प्लेटफर्म दिनु हो। र यही क्रममा हामीले एउटा प्रोग्राम पनि सुरु गरेका थियौँ, फ्राइडे प्लेटफर्म भन्ने। त्यसबाट हामीले धेरै मान्छेहरूलाई एउटा अपर्च्युनिटी दिँदै फिल्म सेक्टरमा, म्युजिक भिडियोमा, सर्ट मुभिजहरूमा हामीले धेरैलाई अपर्च्युनिटी दिएर आज धेरै मान्छेहरू धेरै ठाउँमा पुगिसकेको छ।
मिडिया चाहिँ कतिको शक्तिशाली छ सुसमाचारको लागि?
मलाई त लाग्छ एकदमै, किन भन्दाखेरि मिडिया अहिलेको युगमा तपाईँको मान्छेले टेबलमा पेपर हेर्नुभन्दा पनि त्यही टेबलमा बसेर होइन फेसबुक, युट्युब होइन मिडियासँग लिङ्क जति पनि छ नि तुरुन्तै हरेक कुरा पाउन सक्छ कि वर्ल्डको कुराहरू। त्यसले गर्दाखेरि यो त अहिले त स्ट्रङ पोइन्ट हो, मिडिया भनेको त धेरै स्ट्रङ हो। बुझ्नेले चाहिँ त्यसरी बुझ्छन् होइन, नबुझ्नेलाई चाहिँ अब के भन्नु है।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म मेरो तर्फबाट चाहिँ स्पेसली अब हजुरहरूको मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यो मुभी हामीले अब 2 वर्षपछि फेरि यो नयाँ मुभी तयार गरेका छौँ। हुनसक्छ हामीमा कति कमजोरी त्रुटिहरू छन् होइन, तर पनि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामीले अझै योभन्दा राम्रो बनाउन सक्छौँ। हामीले म्यासेज दिने प्रयास गरेका छौँ। उहाँ साथीहरूले धेरै मलाई हेल्प गर्नुभएको छ होइन, उहाँको स्ट्रङ एउटा एक्टिङले गर्दाखेरि मलाई प्लस पोइन्ट भएको छ। र आइदिनुहोस्, हेरिदिनुहोस्, मन पराइदिनुहोस्, यति भन्न चाहन्छु।
अब के अरे तपाईँहरूलाई मुभी हेरिदिनुको लागि म अनुरोध गर्दछु। जति व्यस्त समय भए पनि श्रावण 19 गते चाहिँ तपाईँहरू जवाला फिल्ममा आएर मुभी हेरिदिनुहोस्। हाम्रो टिकट दर पनि एकदमै सस्तै छ, 100 रुपियाँ मात्रै हो। अनि अहिलेको जमानामा 100 रुपियाँ भनेको एकदम धेरै कम हो। अनि तपाईँहरूले मुभी हेरिदिनुहोस् र हामीले गरेको एक्टिङलाई चाहिँ अनि हामीले गरेको अभिनयलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सबैजनालाई म के भन्न चाहन्छु भने मुभी आएर हेरिदिनुहोस्। अनि।
धन्यवाद।
मेरो चाहिँ अब के छ भने अब जो पनि एकैचोटि जानेर आएको हुँदैन, हरेक कुरा अब सिक्दै देख्दै अरूको हेरेर बुझ्दै आएर हामीले गरेको हुन्छ। अनि त्यसमा हाम्रो कतिपय कमी कमजोरी हुनसक्छ एक्टिङहरूमा यताउतिमा, त्यो हजुरहरूले अब फलानाले यस्तो गरेछ छि नभनिदिनु होला, जति जानेको छ त्यति मात्रै गर्ने हो। अब हामीलाई अब हजुरहरूको जुन हजुरहरूले हेरिदिनु हो भने हाम्रो जुन कमी कमजोरीहरू थाहा हुन्छ। फेरि अब पछि ओहो हामीले त यस्तो गर्नुपर्ने रहेछ भनेर हामीलाई अरू प्रोत्साहन हुन्छ। अब त्यसको लागि हजुरहरूले अब जे जति हामीले गर्न सकेका छौँ, हामीले भूमिका निभाएका छौँ, अरू सिक्ने मौका पाउने छौँ। अब हजुरहरूले यो जे जति गरेको छ यसमा हजुरले मन पराइदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस्। हाम्रो यही नै छ।